त्यो चाहिँ माथि लाउनु हुने। वाउ दामी। ल सनाम सर, नवीन सर फेरि पनि welcome भन्ने यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। अब हामी बिचगाउँ प्रवेश गर्दैछौँ र त्यहाँका स्थानीयहरूसँग हामी भलाकुसारी गर्छौँ, कुराकानी गर्छौँ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै हुन्छ।
अब झोलङ्गे पुल निर्माण सम्पन्न भयो। तपाईँ
यति ठुलो काम नदेखेको तिनीहरूको आँखा फुटोस् भन्नु तपाईँको भाषामा भन्नुहुन्छ नि, गुइठे भन्नुहुन्छ, मैले भन्छु आफ्नो भाषा इजा भन्छु।
गुइठेलाई इजा होइन? ए
तपाईँको भाषामा गुइठे भन्नुहुन्छ, हाम्रो भाषा मैले आफ्नो भाषामा पनि म गाली गर्छु क्या, इजा भन्छु त्यसलाई।
हर्क साम्पाङ र
दर्शक महानुभावहरू, अहिले हामी ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ चौरा प्रवेशद्वारमा आइसकेका छौँ। यहाँनिर चाहिँ
सन्तै छ।
हजुर। पुल बन्यो त आमा?
तपाईँको कृपाले
पुल। हजुरको शुभ नाम?
मेरो नाम रजनी धामी।
ए हजुर, चौराकै वासी हुनुहुन्छ होइन? यहीँ घर?
यहीँ घर।
ए ल
दोस्रो।
ए महाकालीको पुल पनि चौरामा छौँ। सन्चै हुनुहुन्छ दिदी?
यस्तै छ यो।
कस्तो लागिरहेको छ पुल त हेर्दा हेर्दै सकियो।
धेरै राम्रो, खुसी।
चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्दछु। यो चाहिँ हाम्रो यता हाम्रो दिदी हुनुहुन्छ। अब हेर्दा हेर्दै झोलङ्गे पुल निर्माण तपाईँहरूको दुम्लिङ खोलामा बनिसक्यो।
बिहानदेखि भात खानु भएको छैन, सेवाताल जानु भएको छ। यसो अहिले चाहिँ अब छिटो छिटो नै अब उहाँलाई भान्सा गरौँ भनेर।
को ठाउँ पुर्याउने हाम्रो यहाँ जीवन सरहरू हुनुहुन्छ। सर नमस्कार है।
सर नमस्ते।
तपाईँ पनि निकै किचनमा चाहिँ जेसुकै भने पनि
जेसुकै भने पनि श्रमदाताहरूलाई चाहिँ एकदम मजा तरिकाले खुवाउने हाम्रो चाहिँ लक्ष्य त्यही हो।
हजुर।
कोही चाहिँ अब 4G जानुभएको छ।
अब पुल त बनिसक्यो।
पुल बनिसक्यो आज पुलमा वृक्षारोपण फुल रोपण पनि भयो यहाँका।
होइन? भयो त्यहाँनिर होइन? ल दर्शक महानुभावहरू, पारिपट्टि जुन मैले तपाईँलाई देखाइरहेको छु यसरी चाहिँ यहाँ चौतारो जुन मैले अहिले देखाएको छु त्यो चाहिँ माथि लाउनु हुने। वाउ दामी। ल सनाम सर, नवीन सर फेरि पनि होइन सुरु भयो होइन? के गर्नु दाताले। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ बिच गाउँ प्रवेशद्वारमा स्वागतम welcome भन्ने यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। अब हामी बिच गाउँ प्रवेश गर्दैछौँ र त्यहाँका स्थानीयहरूसँग हामी भलाकुसारी गर्छौँ, कुराकानी गर्छौँ। झोलङ्गे पुल निर्माण दुम्लिङ खोलामा भइसकेको छ, सम्पन्न भइसकेको छ। यहाँका स्थानीयवासीहरू, यहाँका जनताहरू के भन्नुहुन्छ हामी कुरा गर्नेछौँ है त।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै हुन्छ।
अब झोलङ्गे पुल निर्माण सम्पन्न भयो तपाईँहरूको गाउँघरमा होइन, दुम्लिङ खोलामा कस्तो लागिरहेको छ हजुरलाई?
धेरै राम्रो लाग्यो।
खुसी हुनुहुन्छ?
खुसी भयो।
के भन्नुहुन्छ माननीय हर्क साम्पाङलाई? उहाँको श्रमदाताहरू पठाउनु भयो र पुल पनि सम्पन्न भयो।
हामी त बोल्नु पनि जान्दैन।
हजुर।
त्यो बोल्नु
राम्रो राम्रो लाग्छ होइन?
राम्रो लाग्यो, राम्रो, धेरै धेरै राम्रो, धेरै खुसी छु।
खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
जयन्ती बुढाथोकी।
हजुर, यहाँको बिच गाउँकै हुनुहुन्छ? ए हस्, हुन्छ हजुर। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर। पूर्णिमा बुढाथोकी।
कस्तो लागिरहेको छ तपाईँहरूको गाउँमा होइन? अब पुल सम्पन्न भयो, निर्माण सम्पन्न भएको छ।
धेरै राम्रो लाग्यो, खुसी लाग्यो। त्यो धरानबाट हाम्रो माननीय हर्क साम्पाङज्यू यता आएर हाम्रो आँखा खुल्ने जस्तै भयो।
हजुर।
धेरै नहुने चिज हामीले हाम्रो यहाँ पुल बनाइदियो, कहिले सोचेको पनि थिएन होला।
हजुर।
यता पुल बन्छ भनेर।
हजुर।
धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यो अरू त्यो श्रमदाताहरू यति दुई दुई महिनासम्म यहाँ बसेर आफ्नो घरबार ऋण गरेर पनि यहाँ बस्नुभयो गएर काम गर्नुलाई तिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि देश विदेशबाट सहयोग दिनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। अब अहिले यहाँनिर छरछिमेक, तपाईँको आफन्तहरू होइन, साथी सर्कुलरहरू के भन्नुहुन्छ यो झोलङ्गे पुल बारेमा?
हजुर। धेरै राम्रो, सबैले सोध्छन् कस्तो भयो के भयो, बनाएर सिध्यायो कि सिध्याएन भन्छ, बनायो सिध्यायो, अब सबैले काम सिध्याएर अब उद्घाटन हुँदैछ भनेर त्यही खबर गर्छौँ हामी।
ए, त्यही भइरहेको छ, त्यही कुराहरू भइरहेको हुन्छ होइन?
त्यही कुरा हुन्छ हाम्रो।
असार 16 मा उद्घाटन हुँदैछ नि होइन?
आज असार 16 गते उद्घाटन छ भनेर सबैलाई भन्दैछौँ हामी।
हजुर।
हजुर।
सकभर त आउनु, हामी पनि जाउँ भनेर भन्दैछौँ हामी।
ए, भनेपछि तयारी गर्दै हुनुहुन्छ उद्घाटनको लागि होइन?
तयारी गर्दैछौँ।
ग्रीष्मा धामीलाई कसरी सम्झिनुहुन्छ तपाईँ? तपाईँहरूको आफन्त पनि होला।
ग्रीष्मा धामीलाई आफन्त नै लाग्छ, तर धेरै धेरै सम्झिन्छु। त्यसको भविष्य उज्जवल होस्, त्यसले धेरै के अवसर पायो क्या, अवसर पढ्नलाई अवसर पायो, ऊको भविष्य नै उज्जवल होस् भनेर हामी त्यो सोच्न चाहन्छु। उज्जवल भएपछि ऊ काममा अरू धेरै काम परेर ऊ लाइनमा लागेपछि झन् सम्पाङको त्यो काम गरेको देयता पाउनेछ।
हजुर, यहाँनिर ग्रीष्माको त उज्जवल भविष्य हुने नै भयो होइन?
अरू अरूको पनि
उहाँको जस्तै निकैजनाको चाहिँ शिक्षाको लागि होइन?
निकैजनाको, कसैको नागरिकता नभएको नागरिकता भयो, कसै टुहुरो बच्चाले पनि पाउने भयो, फिस पाउने भयो, टुहुरोलाई पढाइदिनु भयो, कतिजना मान्छेको यहाँ उद्धार भयो।
हजुर, आर्थिक सहयोग पाए।
सरकार हाम्रो जिल्ला प्रशासनले नदेखेको काम, हाम्रो प्रतिनिधिले नदेखेको काम सबैको उद्धार भयो के। बच्चाहरू सबै कसै बुवा नभएको आमा नभएको बच्चाहरू पनि पढ्न पाए, लेख्न पाए। त्यही धन्यवाद दिन चाहन्छु सम्पाङज्यूलाई मैले।
हजुर
सम्पाङको कारणले नै त यो सबै बच्चाहरूले यो पढ्न पाए, लेख्न पाए। कसै नागरिकता नपाउनेले नागरिकता पाए, अनि के भन्छ लुरा लङ्गराले पैसा पाए, उनीहरूको सहयोग पाए।
हजुर
कसै हिँड्न नसक्ने मान्छेले हुलचेयर लिएर पनि बसाले, उसको घरको स्थिति हेरेर उसको घरको त्यो बाटो बनाएर पनि हुलचेयरबाट बाहिर भित्र हिँड्न पाए। त्यही धन्यवाद दिन चाहन्छु।
हात खुट्टा नचल्नेको होइन, स्टिल लगाएको मान्छे बिरामीहरूको पनि।
बिरामीहरूको धेरै उद्धार भयो नि त यता।
हजुर।
उपचारै गर्न नपाएर पनि कतिजना घरमा बसेको थियो, तिनीहरूको उपचार भयो। यही ऊ छ कि हाम्रो धन्यवादै नै दिन चाहन्छु म।
दार्चुला धेरैलाई थाहा थिएन पूर्वतिर विभिन्न जिल्लामा होइन?
दार्चुला भनेको चाहिँ हाम्रो यहाँ कसैलाई पनि थाहा थिएन, हाम्रो प्रतिनिधिहरूलाई पनि थाहा थिएन।
तर आज हजुर।
भोट माग्ने बेला मात्र, चुनावको बेला मात्र आयो र बेलुका आयो, भोट माग्यो गयो, गएको गए हुने हो, कोही पनि दोबारा फर्किन नआउने, आउने नआउने हुने मान्छेले के दुःख हाम्रो गाउँको स्थिति कहाँ बुझ्छ, हाम्रो दुःख गाउँको पीडा कसले बुझ्छ, कसैले बुझेन। हाम्रो सम्पाङज्यू आएर उसले धेरै धेरै कुरा एक दिन आउँदाखेरि धेरै धेरै के बुझ्यो के यहाँको पीडामा धेरै पीडा बुझेर उसले धेरै उद्धार, मान्छेको उद्धार गर्नुभयो।
पुल बनाउने न्यु मात्रै रहेछ नि त होइन? पुल त बनियो बनियो, तर धेरै आज स्थानीयहरू जनताहरूको लागि पनि।
अब एउटा बच्चा हाम्रो तुनमा तर्दा देख्दाखेरि उसलाई हाम्रो यहाँको जनताको पीडा मार्का बुझ्यो क्या, त्यो हिसाबले आउनुभयो, ठिकै भयो। अरूले भन्छन्, गाली गर्छन् फेसबुकमा, सम्पाङज्यूलाई क्युआर भन्नुहुन्छ, के के भनेर गाली गर्नुहुन्छ, तर तिनीहरूको आँखा फुटोस् भन्नु म चाहन्छु के, आँखा फुटोस्। हाम्रो जान यो हाम्रो दुम्लिङवासी, हाम्रो दुई नम्बर वडाको चाहिँ यति उद्धार गरेको काम नदेख्ने तिनीहरूको आँखा फुटोस् भन्नु चाहन्छु म।
हुन्छ, ल
त्यति धेरै भन्नुहुन्छ?
हुन्छ, म त आँखा फुटोस् भन्नु चाहन्छु।
ए
यति ठुलो काम नदेखेको तिनीहरूको आँखा फुटोस् भन्नु। तपाईँको भाषामा भन्नुहुन्छ नि गुइठे भन्नुहुन्छ, मैले भन्छु आफ्नो भाषा इजा भन्छु।
ल
गुइठेलाई इजा होइन? ए ए अँ अँ
तपाईँको भाषामा गुइठे भन्नुहुन्छ, हाम्रो भाषा मैले आफ्नो भाषामा पनि म गाली गर्छु क्या, इजा भन्छु त्यसलाई।
हर्क साम्पाङ र ग्रीष्मा धामी त एउटा माध्यम मात्रै बनेर आयो नि है यहाँ दुम्लिङवासीहरूको लागि।
हजुर, त्यो ग्रीष्मा धामीको चाहिँ तर्न देखेर उसले यहाँको कस्तो रहेछ भने यहाँको त्यो मार्का बुझेर आउनुभयो र धेरै राम्रो गर्यो हाम्रो लागि। यसको सट्टामा योभन्दा अब इन्डियामा जानलाई पुल बनायो भने त झन् राम्रो थियो यता बासिन्दालाई।
महाकाली नदीमा।
महाकाली नदीमा पुल बन्यो भने त धेरै हुन्थ्यो, योभन्दा धेरै राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, सुविधा हुन्थ्यो, हिँड्न पनि त्यति गाह्रो नहुने थियो।
अझ राम्रो हुन्छ नि, सुविधा।
अब यही पुलै बनाउनु पनि धेरै राम्रो हो। कतिजना आउँछन् जान्छन्, कतिजनाको त्यो के भन्छ जाँदा आउँदा यस्तो घुमेर नजाने भयो।
हो।
अब डाइरेक्ट जुन ठाउँमा जाने छ त्यही ठाउँमा पुग्ने भयो। अब योभन्दा माथि पनि हाम्रो यहाँ राम्रो राम्रो ठाउँ छ। आज पनि हाम्रो सम्पाङजीले यहाँको पर्यटकको बाटो खोलेको धेरै धन्यवाद दिनेछु।
हो हो, हुन्छ हुन्छ, हस् हस् हस्।
हुन्छ हुन्छ, धन्यवाद हजुर। हस्
धन्यवाद दिनेछु आज पनि।
हस्,
उद्घाटनमा आउँछु हामी पनि, लान्छु, त्यतिखेर भेटौँला।
हुन्छ हुन्छ हजुर, धन्यवाद।
ल ल, नमस्कार।
ल हस्, नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। मेरो नाम गौरी बुढाथोकी।
आरामै हुनुहुन्छ?
आरामै।
अब झोलुङ्गे पुल निर्माण सम्पन्न भयो, सकियो, कस्तो लागिरहेको छ?
राम्रो, धेरै राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
धेरै खुसी खुसी छौँ।
अब उद्घाटन पनि यही असार 16 गते होइन हुँदैछ, माननीयज्यू पनि आउँदै हुनुहुन्छ। कतिकै उत्सुकता भन्छ नि, कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै खुसीहरू छौँ हामी। यहाँको के भन्छ जनता पनि धेरै खुसी छ।
हजुर,
अहिले त्यहाँको पुल बनाइदिएमा अब हामीलाई आवश्यकता त के भन्छ धेरै त त्यो के भन्छ महाकालीमा थियो, महाकालीमा त अब
अहिले प्रोसेसमा छ होइन?
प्रोसेसमा छ कि के हो।
हजुर,
अरू
अरू सबै राम्रै चलिरहेको छ होइन? राम्रै सोचिरहेको छ।
बन्छ जस्तो लाग्छ महाकालीमा पुल
अब बन्छ कि बन्दैन, अब के थाहा छैन हो।
तपाईँहरूलाई चाहिँ?
अब
वडा अध्यक्षज्यूहरूले के भन्नुहुन्छ?
तिनीले त के भन्छन्, खै कुरै छैन त तिनीसँग त मैले केही कुरा पनि सुनेको छैन तिनीसँग। बनाउनु भए हाम्रो के ल मान्य सरले बनाउनु हुने हो नि त, अरू त त्यस्तै हो, कहाँ नेता कहाँ बनाउँछन्। हे कहाँ भोट माग्नुको टाइममा पनि हाम्रो कहाँ नेता पुग्छन्, त्यसपछि आउँदैन।
ए भनेपछि माननीय हर्क साम्पाङको धेरै विश्वास छ।
धेरै विश्वास छ, धेरै विश्वास छ उसलाई।
पुल हेर्न जानुभयो?
जायो जायो, धेरै राम्रो हुनुहुन्छ, धेरै राम्रो पुल छ।
राम्रो पुल राम्रो बनेको छ है। तपाईँ आवत जावत गर्नुहुन्छ कि हुन्न? पारिपट्टि तपाईँहरूको जग्गा जमिनहरू छ छैन?
तर त्यहाँ छैन हाम्रो त्यहाँतिर।
ए, आफन्तहरूको चाहिँ छ है।
आफन्तहरूको चाहिँ छ, हाम्रो त्यो छैन। ल त्यो टोलको मात्र छ, यो हाम्रो टोलको छैन उता छैन।
ए, त्यतातिर छैन, तैपनि कहिलेकाहीँ चाहिँ आवत जावत हुन्छ होइन?
कहिलेकाहीँ आवजावत।
त्यो भएको हिसाबले पनि तपाईँहरू पनि खुसी हुनुहुन्छ होइन?
खुसी खुसी, धेरै खुसी।
आज पुल मात्रै नभएर यहाँको थुप्रै चाहिँ नि स्थानीयहरू जो असहाय होइन पीडित हुनुहुन्थ्यो, आर्थिक अभाव थियो, उहाँहरूको लागि पनि आर्थिक सहयोगहरू पनि आए होइन? सुन्नुभएको छ नि होइन?
सुने सुने, धेरै सहयोग आयो।
कतिलाई पढाइदिइरहेको छ निःशुल्क रूपमा,
अब मान्यज्यू आएर धेरै मान्छेको समस्याको समाधान पनि गरिसक्यो।
समाधान भएको छ।
पुल पनि भयो हाम्रो यता।
तपाईँ त सुरुवातीदेखि नै श्रमदाताहरूलाई खाना खुवाउँदै हुनुहुन्छ पकाएर होइन, मिठो मिठो।
अब दाजु के गर्ने, सुरुवातैबाटै हो। कतिखेर हामीले त्यहाँ श्रमदान पनि बनायो। अब कहाँ घरमा पनि कहाँ त्यस्तै छ हाम्रो पनि, बुढा पनि त्यस्तै काम सक्दैन। अब छोराछोरीलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। 1-2 रुपियाँको लागि त्यहाँ छोराछोरीलाई पढाएपछि के भन्छ लेखाएपछि भोलिको दिनमा ल छोराछोरीले पनि
उहाँहरूको भविष्य पढाउनु पर्यो, बढाउनु पर्यो होइन, उहाँ स्याहार सुसार गर्नु पर्यो।
बढाउनु पऱ्यो, पढाइ गर्नु पऱ्यो।
त्यो हिसाबले पनि तपाईँहरू पनि श्रमदाताहरूलाई चाहिँ खाना बनाउने काममा निरन्तर लागि पर्नु भएको छ होइन?
हजुर,
कतिको खुसी हुनुहुन्छ श्रमदातालाई खाना खुवाउनु पाउँदाखेरि?
धेरै खुसी छौँ दाजु, धेरै धेरै खुसी। हाम्रो पुल बनाइदिएकोमा धेरै खुसी छौँ। कति मान्छे जाए आए, कति गर्यो धेरै।
अब छुट्टिने दिन आइसक्यो नि, अब 16 गतेपछि त अब सम्पन्न हुन्छ होइन, उद्घाटन भइसकेपछि तपाईँहरू स्थानीयलाई जिम्मा दिएर अब पूर्वतिर श्रमदाताहरू सबै लाग्नुहुन्छ, त्यति बेला त दुःख लाग्छ होला नि, एउटै परिवार जस्तो भएर लगभग होइन झन्डै 3 महिना जति सँगै खाना खुवाउनु भयो।
अब दुःख लाग्छ दाजु, के गर्ने। 3 महिना जति सँगै खाना खाएर। अब मेरो पनि त्यस्तै छ, घरमा बुढाले काम सक्दैन, खुट्टा पनि त्यस्तै छ, आँखाको पनि कमजोर छ बुढा। अब हाम्रो पनि त्यस्तै छ घरमा।
हजुर, हुन्छ, धन्यवाद हजुरलाई है त।
ल ल ल दाजु, धन्यवाद।
ल धन्यवाद। ल अहिले चाहिँ हामी बिच गाउँमा छौँ। बिच गाउँमा चाहिँ स्थानीयहरूको विचारहरू लिइरहेको छौँ भने यहाँनिर यसरी घर बन्छ है। म तपाईँहरूलाई घर पनि देखाइरहेको छु। यसरी ढुङ्गाले यति मजाले चिटिक्क बनाएको छ घरहरू। ल हेर्नुहोस् है, चिटिक्कसँगले बनिरहेको छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, यसरी चाहिँ बन्छ यहाँको।
यहाँको स्थानीयहरूसँग विचारहरू लिइरहेका छौँ भने यहाँको मनोरम दृश्यहरू, घरहरू पनि हामी देखाइरहेका छौँ। ल, यसरी चाहिँ म तपाईँहरूलाई हेर्नुहोस् है, यहाँको पुरै बिच गाउँको घरहरू देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँनिर अत्यन्तै सुन्दर घरहरू छ यहाँनिर। यो बिच गाउँ पर्दछ, तपाईँहरूलाई देखाउँदैछु। पारिपट्टिको चाहिँ चौरा, जहाँ चाहिँ श्रमदाताहरूको बेस क्याम्प छ, त्यहाँ खाने बस्ने ठाउँ हो। ल, घरहरू चाहिँ यसरी बनेको हुन्छ यो दार्चुलाको दुम्लिङको बिच गाउँमा है। यो चाहिँ ल हेर्नुहोस्, मजाले घरहरू बनेको छ। ल, स्वास्थ्य चौकी यहाँनिर बनिरहेको छ। यहाँ सानो टिन छ, यहाँ स्वास्थ्य चौकी हो। यहाँबाट चाहिँ सेवा दिने गरिन्छ भने यो नयाँ बनिरहेको छ स्वास्थ्य चौकी। ल हेर्नुहोस् है, यो बिच गाउँमा चाहिँ निगालो निकै पाइँदो रहेछ। निगालो म तपाईँलाई देखाउँदैछु। यहाँ ओखरको बोट र निकै फलेको पनि छ यहाँनिर। म तपाईँलाई यो ओखर देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यहाँ निकै नै राम्रो हुँदो रहेछ ओखर खेती चाहिँ। ल हेर्नुहोस् है, ओखर मजाले फलेको छ। ओहो, ल हेर्नुहोस्, ओखरको फल चाहिँ यसरी हेर्नुहोस् है, दाँते ओखर रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, यहाँको सबैभन्दा धेरै ओखर खेती गर्दो रहेछ यहाँको स्थानीयवासीले। झलक झुलुक झलक झुलुक। अब यसमा पुलको झलक अलिकति हालिदियो भने पुग्छ मेरो त। अघिको पुलको अलिकति काटेर हाल्यो भने भइहाल्छ। झ्याप्पै हालिदिने त्यसैमा। अब यता अलिकति एक दुईजना भेटियो भने पुगिहाल्यो। स्थानीयको विचार होइन। गर्मी छ हौ। दर्शक महानुभावहरू, अहिले हामी ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ चौरा प्रवेशद्वारमा आइसकेका छौँ। यहाँनिर चाहिँ दुम्लिङमा चाहिँ तल्लो दुम्लिङ माथिल्लो दुम्लिङको बिच गाउँ अनि चौरा मा चाहिँ यहाँनिर निकै नै राम्रो घरहरू पनि बनेको छ। यहाँको बस्ती, यहाँको स्थानीयवासीहरू निकै रमाइला हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँको गाउँको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ चौरा हो। यो चौरामा म आइसकेको छु। ल हेर्नुहोस् है, ल आहा, ल चौरा भन्ने ठाउँमा हामी आइसकेका छौँ। यहाँको घर ढुङ्गाले बनाइएको, छानो पनि ढुङ्गाको छ भने घरहरू पनि ढुङ्गाको छ। यहाँनिर चाहिँ मैले देखिरहेको छु, यहाँनिर हाम्रो स्थानीय हाम्रो आमाहरू। ओहो आमा नमस्कार। ओहो तपाईँसँग भेट भयो ल एकदमै।
लगाउनुहुन्छ ल
ल आमा हजुर नमस्कार हे।
ए ढुङ्गा नहान्नु,
सन्चै हुनुहुन्छ आमा?
सन्तै छ।
हजुर। पुल बन्यो त आमा?
तपाईँको कृपाले
पुल बन्यो त आमा, कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
पुल हेर्न जानुभयो?
आज दोस्रो पुल भएपछि झन् राम्रो मान्ने छु।
ए, झन् राम्रो है। ओहो, ल यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको शुभ नाम?
मेरो नाम रजनी धामी।
ए हजुर, चौराकै वासी हुनुहुन्छ होइन? यहीँ घर?
यहीँ घर।
ए ल, झोलङ्गे पुल त बन्यो त तपाईँहरूको।
राम्रो भयो बनेपछि।
धेरै राम्रो होइन?
हजुर। तपाईँ जानुभयो, हेर्न जानुभयो?
गएन।
ए, गएको छैन।
गएको छैन।
ए ए, उद्घाटनको दिन।
अब उद्घाटनको दिन जाउँला।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु, धेरै खुसी छु।
हजुर। तपाईँको पनि पुल पारी जग्गा जमिनहरू छ, जाने काम छैन? छैन। ए, तै पनि जानुहुन्छ कहिले काहीँ होइन?
कहिले काहीँ जान्छु।
मेरो पनि छैन त्यहाँ त।
श्रमदाताहरूलाई के भन्नुहुन्छ? पुल बनाउने मान्छेहरूलाई, हर्क साम्पाङलाई, ग्रीष्मा धामीलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्दैछु।
ए, धन्यवाद भन्नुहुन्छ।
पुल बनाइदिनु भयो,
पुल बनाइदिनु भएकोमा।
ओहो,
धेरै खुसी हुनुहुन्छ।
खुसी छु।
ए ल, यता आमा फेरि। आमा नमस्कार, आराम हुनुहुन्छ? ओहो, हजुरको नाम? ओहो, पुल बन्यो थाहा पाउनुभयो नि?
कति वर्ष पुग्नुभयो? 80 वर्ष पुग्नुभयो।
एहे, पूर्वको मान्छेहरू आएर पुल बनाउनु भयो है, खुसी हुनुहुन्छ होला आमा?
खुसी छु।
ए, ओहो।
खुसी छु। दोहोरो पुल चाहिरहेछ घरि।
हजुर। हजुर। ले। ए
त्यहाँको पुल चाहियो
ए, महाकालीको पुल पनि बनाउनु पर्छ भन्ने होइन?
मलाई।
ए ल हजुर। अब यहाँ दिदी नमस्कार।
हुनुहुन्छ यहाँनिर।
ए विष्णु विष्णु। यहाँ हामी चाहिँ स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। बिच गाउँमा पनि गऱ्यौँ र अहिले चौरामा छौँ। सन्चै हुनुहुन्छ दिदी?
सन्चै छ, यस्तै छ यो।
कस्तो लागिरहेको छ पुल त हेर्दा हेर्दै सकियो?
धेरै राम्रो, खुसी।
खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई, माननीय हर्क साम्पाङलाई के छ सन्देश?
हामीलाई धेरै धन्यवाद, हर्के साम्पाङलाई त धेरै धन्यवाद। उसलाई त उसको कारणले यहाँ धेरै राम्रो भयो। मान्छेको पुल नभएको ठाउँमा पुल भयो, बाटो नभएको ठाउँमा बाटो भयो अहिले। अनि दुखी पीडितलाई धेरै पाइयो,
आर्थिक सहयोग पनि मिल्यो होइन? धेरैले पढ्न पनि पायो,
धेरै खुसी छौँ हामी।
हजुर।
अनि अझै पनि उसलाई धेरै धेरै धन्यवाद भन्दिनँ।
हजुर।
हर्के साम्पाङलाई हामी पनि धेरै सम्झिया छौँ उसलाई।
अब उद्घाटनको समय आउँदैछ 16 गते, कतिको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू यो चौराको बासी?
धेरै उसको लागि हामी स्वागतको लागि अझै
तयारी सरसल्लाह हुँदैछ।
हुँदैछ।
ओहो,
उसँग त अब बोल्न पाइन्छ कि नै?
हजुर।
अब उद्घाटनमा आउँछ ऊ, त्यतिकै आउने हो, उद्घाटन गर्ने हो, उसँग बोल्न बस्न कहाँ पाइन्छ?
पहिला शिलान्यास बेला पनि यहाँ आउनु भएको थियो, बोलचाल भएन होला?
भएन भएन। तपाईँहरूसँग बस्ने जस्तो मान्यज्यूसँग बस्न पाइए त हामी के के दुःख बोक्ने थिए।
हजुर, सिधै भन्न पाउँछ नि, अरू माननीय जस्तो, अरू नेताहरू जस्तो होइन। उहाँ त आफ्नो समस्या सुन्नुहुन्छ, तपाईँहरूको समस्या उहाँले त सुन्नुहुन्छ,
जनताको समस्या।
अब अझै पनि हाम्रो समस्यालाई बुझ्ला भनेर हामीलाई धेरै आशा छ।
यो पालि चाहिँ जसरी पनि सुनाउनु होला तपाईँहरूले।
सुनाउन त सुनाउँथे, अब त्यही दिन हामीलाई भ्याइन्छ कि नै?
के के छ त समस्या यहाँ दार्चुला दुम्लिङमा?
कति समस्या छ। आज एसएसबीले पारी तुन काट्छु भनेर आएछन्, रासन फिर्ता लगिदियो भन्छन्, सामान ल्याउनलाई दिँदैनन्। हामीलाई कति समस्या छ यहाँ। हामी यो दुम्लिङका वासीलाई धेरै समस्या भएको छ, बाटो
समस्या त त्यहीँ रहेछ।
अनि खानालाई पनि कहिले नपुगेपछि हामी इन्डिया जाँदा पनि एसएसबीले यति दुःख दिन्छन् हामीलाई। अनि धेरै समस्या छ बाटो।
नेपालकै बाटो जाँदा हुँदैन?
नेपालको बाटो त जान्थ्यो सर, अब एक दिन जाँदा त अब 2000 टिकट छ गाडीको भाडा।
धेरै समय लाग्छ।
अब 2000ले त हामी एक कट्ठा एक बोरा चामल ल्याउँछ नि। हेर्नु यति टाढा इन्डिया हुँदै गएपछि 200 रुपियाँमा हामी खलङ्गा पुग्छौँ।
इन्डिया हुँदै होइन?
अनि 2000ले त हामी एक बोराको चामल ल्याउँछौँ। अब त्यति महँगो नेपालको बाटो छ हामीलाई। अनि खाना अब सबै चिज इन्डियाबाटै ल्याउनुपर्छ, नुनदेखि सबै।
भनेपछि महाकाली नदीमा एउटा पुलको जरुर छ
हामी त स्वर्गमा पुगेको जस्तो हुन्थ्यो।
आवश्यक छ है त्यहाँ।
हजुर।
त्यो सबभन्दा ठुलो समस्या छ हामीलाई।
अब प्रोसेस छ, अब इन्डियाले अनुमति दियो भने अब
आशा गरौँ, आशा गरौँ।
आशा त छ, अझै पनि हाम्रो मान्यज्यूले हाम्रो लागि पुल बनाइदिनु हुनुहुन्छ भनेर हामीलाई आशै छ, अझै पनि आशा राखेका छौँ, खुसी छौँ हामी।
बन्छ, आशै छ होइन। हजुर,
हुन्छ, हस् हस्, धन्यवाद।
ल केही छ, हुन्छ। हजुरको नाम?
मेरो नाम द्रौपदी जोहारी।
हुन्छ, धन्यवाद हजुरलाई। ल ल दर्शक महानुभावहरू, अहिले हामी चौरामा छौँ।
अनि चामल कहाँ छ भन्नु परेन।
श्रमदाताहरूको बेस क्याम्पदेखि ठ्याक्कै तल्लो घरमा चाहिँ यहाँनिर हेर्नुहोस् है, प्लम भनेको चाहिँ यही है। ल हेर्नुहोस्, हेर्नुहोस् है, आल्चा, नेपालीमा आल्चा भन्छ, इङ्ग्लिसमा प्लम भन्छ।
कोलाम यसलाई आल्चा भन्छ नि त्यो तपाईँको
ल हेर्नुहोस्, यति मजाले फलेको छ।
आइहाल्यो माथि गएर त आज कुटिहाल्यो पानी।
आहा,
मान्छे आधा यहाँ झऱ्यो, यहाँ पुग्यो यहाँ।
यति मजाले फलेको छ। ल हेर्नुहोस् है, वाउ। फाइनली यहाँनिर मार्सीको चामल र दहीसँग आज खाना खान चाहिँ पाइयो। एकदम भाग्यमानी, भाग्यमानी, म चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्दछु।
कसले दिनुभयो? कसले दिनुभयो? कसले दिनुभयो?
यो चाहिँ हाम्रो यता हाम्रो दिदी हुनुहुन्छ। ल हेर्नुहोस् है, यता हेर्नुहोस् त हजुर।
मैले
ल यो चाहिँ के को भात अरे यो?
के हो धान, मार्सी धान, मार्सी धान।
मार्सी धानको है। ल यो प्रचण्डै चाहिँ नि पूर्व प्रधानमन्त्री प्रचण्डले पहिला खानुभएको, आज चाहिँ हामीले
अनि त्यसले ल्याइदियो। दाल हाल्नु,
होइन,
पनि खान पायौँ है।
दाल हाल्नु,
ल हेर्नुहोस्, दुर्गा प्रसाईले खुवाएको होइन यो मार्सीको धान।
दुर्गा प्रसाईले खुवाएको प्रचण्डलाई।
ल प्रचण्ड र सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
दाल हाल्नु नाइ दाइ, थोडा थोडा मिसाउनु मिठो हुन्छ दाइ।
ल हेर्नुहोस् है, यस्तो छ है।
नमस्कार नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? आज अलि शीतल छ नि।
आज शीतल।
अब हेर्दा हेर्दै झोलङ्गे पुल निर्माण तपाईँहरूको दुम्लिङ खोलामा बनिसक्यो। कस्तो महसुस हुँदो रहेछ यो? सुरुदेखि नै तपाईँ त अब खटिरहनु भएको छ, श्रमदान पनि गर्दै हुनुहुन्छ र यहाँनिर हरेक श्रमदातालाई चाहिँ म्यानेजमेन्टमा पनि निकै नै तपाईँको सहयोग रहेको छ होइन? के छ तपाईँले लागेको कुराहरू हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो विचारमा त के लाग्छ भनेपछि जहाँसम्म जुन यो माल्दा दुम्लिङको काठे पुल भन्यो, यति छिटो बन्ला भन्ने सोचेको थिएन। तर यो मान्य हर्ष सम्पाङज्यूको जुन यो अभियान थियो, श्रम अभियान थियो, श्रम अभियानले यति छिटो बन्यो, यो चाहिँ एउटा ऐतिहासिक सफलता नै लाग्छ मेरो विचारमा।
हजुर।
किनभने यस्तो पुलहरू यो श्रमदाताबाट कहिले पनि बनेको थिएन नेपालमा। यो भन्दै गरेको यो लगभग लगभग नेपालको पहिलो झोलुङ्गे पुल हो जस्तो लाग्छ मेरो विचारमा,
श्रमदानबाट बनेको चाहिँ पहिल्यै हुनसक्छ यो, होइन?
पहिलो हुन्छ
अब यो 16 गते चाहिँ माननीय ज्यू आएर उद्घाटन गर्दै हुनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूलाई जिम्मा दिएर फर्किँदै हुनुहुन्छ श्रमदाताहरू लगायत माननीय ज्यूहरू, होइन? कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्सुकता छ उद्घाटनको लागि र यहाँको स्थानीयवासीहरू तपाईँको आफन्त इष्टमित्रहरूसँग कसरी सल्लाह हुँदैछ?
यो। हुन त यो जुन मान्यजनको यो अभियान छ होइन, यो अभियानलाई हामीले सबैले सफल पार्नुपर्छ र सफल पार्नुको निम्ति अहिले हामी जति पनि पूर्व मेचीदेखि पश्चिम कालीसम्मका जनताहरूले जुन यो महान श्रम अभियानमा सहभागी हुनुभयो, ती श्रमदाताहरूलाई म आफ्नो तर्फबाट र यस गाउँवासीको तर्फबाट धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने यस्तो कामहरू कहिले पनि भएको थिएन, यो पहिलो हो जस्तो लाग्छ मेरो विचारमा, त्यही लाग्छ मेरो विचारमा।
हजुर, अब यो जुन झोलङ्गे पुल निर्माण भइसकेको अवस्था, अब उद्घाटनको पनि मिति तय भइसक्यो होइन? अब बाँकी दिनमा चाहिँ तपाईँहरूले यो श्रमदान अभियानलाई तपाईँहरूको गाउँघरमा पनि सुचारू गर्नुहुन्छ कि के छ?
यो त हुन त यो सम्बन्धमा पहिले हामी यो गाउँमा गाउँठाउँमा पनि सानातिना यस्तै केही कामहरू हुन्छ भने पनि श्रमदान गर्थ्यौँ, अन्त यतिको श्रमदान थिएन। तर यो पुलको जुन अभियान छ, पुल यति छिटो बन्यो, जबकि त्यहाँ चाहिँ सर्वे भयो, सर्वे हुने बित्तिकै त्यहाँ चाहिँ शिलान्यास भयो। मलाई यति चाँडो बन्ला भन्ने मैले कहिल्यै विश्वास लागेको थिएन, तर बनिसक्यो।
हजुर,
एकदम म यसमा एकदम म खुसी छु, किनभने यति छिटो नेपालमा यस्तो काम भयो भने विकास नेपालमा चाँडै हुन्छ होइन।
हजुर,
यति गऱ्यो भने नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै जनताले यति लाग्यो भने सबै हुँदो रहेछ। र यसमा के भन्न चाहन्छु भने जति पनि यहाँ श्रमदाता दाजुभाइ दिदीबहिनीहरू आउनुभयो होइन, उहाँलाई म यस दुम्लिङ गाउँवासीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई स्वागतको साथै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
किनभने उहाँहरूले आफ्नो घरको कामलाई छोडेर, आफ्नो व्यवसायलाई छोडेर यति चाहिँ आफूले पनि यति आर्थिक सहयोग गरेर फेरि पनि यहाँ चाहिँ अब यो पूर्वबाट यहाँ यसै पश्चिमको एउटा किल्ला, एउटा यो पश्चिमको एउटा कुना कच्चा भन्ने दुम्लिङ गाउँमा पुगेका छन्। उहाँले यति आर्थिक सहयोग गरेर पनि फेरि पनि लगभग 2 महिना कति लगभग 2 महिना 15-20 दिनसम्म पनि उहाँहरूले यहाँ कसैले यस गाउँको लागि, यस यो पुलको लागि, यो ठाउँको लागि श्रमदान गर्नुभयो। ती महान श्रमदाताहरूलाई म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अब यो हुन त यो अत्यन्तै चाहिँ नि महान काम पनि भएको छ, ऐतिहासिक काम पनि भएको छ। एउटा ग्रीष्म नानीले चाहिँ पुल भनौँ न ट्विन तार्दै गर्दाखेरि चाहिँ माननीयज्यूले देख्नुभयो, अनि त्यस पछाडि स्टेटस मार्फत हामी पुल बनाउँछौँ महाकालीमा भन्नुभयो होइन। अब महाकालीमा त तपाईँको प्रोसेसमै छ, तर यो दुम्लिङ खोलामा पनि तपाईँहरूकै आग्रह अनुसार आवश्यक रहेछ, आग्रह अनुसार चाहिँ त्यहाँ पुल बनाइदिनु भयो होइन। अब यहाँनिर जुन श्रम संस्कृति पार्टीको माननीयज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ होइन, तपाईँहरूको यो दुम्लिङ वासीहरूले, दुम्लिङका जनताहरूले चाहिँ यो पार्टीलाई चाहिँ कसरी हेर्नुहुन्छ र तपाईँहरूको कतिको सम्भावना छ माटो प्रेमी बन्नको लागि, केही सोच्नु भएको छ कि छैन त्यस्तो?
यो सम्बन्धमा त के भन्न चाहन्छु भनेपछि सर्वप्रथम त उहाँले एउटा यो दार्चुला जिल्लाको प्यास गाउँपालिकाको वार्ड नम्बर 2 दुम्लिङमा जुन झोलुङ्गे पुलको एउटा भिजन ल्याएको थियो, त्यो भिजन चाहिँ उहाँ लगेको थियो र दुम्लिङवासीको समस्या पनि थियो। हुन त महाकालीमा पुल तुइन स्थापित गर्छु भनिरहेको थियो, तर हुन सकेन। महाकालीमा बनाउनुको लागि चाहिँ धेरै त्यहाँ समस्या थियो, प्रक्रिया झन्झटिलो थियो। त्यसमा इन्डियासँग सहमति, त्यो नेपाल परराष्ट्र मन्त्रालयबाट सम्झौताले गर्नुपर्ने र इन्डियाबाट पनि दुवै देशको सम्झौता हुनुपर्ने थियो, हुन सकेन।
सहमति लिनु।
फेरि पनि यहाँ उसले एउटा यही कठा दुम्लिङमा पुल बनायो, धेरै खुसी छौँ। किनभने आगामी दिनहरूमा पनि हामीले यहाँका दुम्लिङवासीले उहाँको निम्ति सोच्नुपर्छ र यो जुन श्रम संस्कृति पार्टीलाई पनि हामीले यहाँको जनताले सोच्नुपर्छ, स्थापित गर्नुपर्छ, गर्छन् होला भन्ने जस्तो मलाई विश्वास छ।
यहाँ पनि स्थापित गर्ने खालको
र आफू पनि म यसपट्टि पार्टीलाई म कहिले पनि नकारात्मक लाग्दैन, किनकि उहाँ चाहिँ एकदम अहिलेसम्म यस्तो कुनै पनि पार्टी थिएन होइन, यो गाउँठाउँको लागि श्रमदाता गर्ने, त्यो कि श्रमदानबाट नै यो अहिले सम्भव भएको छ।
त्यस्तो लागेको रहेछ।
र जति पनि जो विदेशी हाम्रो दाजुभाइ छन्, नेपालमा बस्ने दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूले केही हुनेले आर्थिक सहयोग गरेका छन् होइन। कसैले आर्थिक सहयोग गरेर पनि फेरि पनि अब यहाँ आफू पनि श्रमदानमा आएर कति वृद्धहरू, कति महिला चाहिँ वृद्ध हाम्रो दाईहरू दिदीहरू आउनुभएको छ र उहाँले श्रमदान गरेर उहाँ त्यो आफ्नो क्षेत्रमा पुगिसक्नु भएको छ। धेरैजनाले यहाँ श्रमदान सहभागी भएर अहिलेसम्म त्यो 200-300 जनाले श्रमदान गरेर आउनुभएको छ।
हजुर।
फेरि पनि उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यो श्रम संस्कृति पार्टी भने एउटा भिजन भएको पार्टी जस्तो लाग्छ। र अहिले पनि जति पनि जो हुन त योभन्दा पहिले पार्टीहरू पनि थिए, त्यति यो उहाँले त्यति यस्तो सहयोग गरेका छैन। यति आफ्नो उहाँले सहयोग, उहाँले आर्थिक सहयोग जस्तै सरकारबाट बजेट दिए पनि यस्तो आफै आएर पार्टीहरूले कहिले पनि श्रमदान गरेको छैन पार्टीहरू।
हजुर। पछि गएर कतिको सम्भावना छ तपाईँको नेतृत्वमा चाहिँ श्रम संस्कृति पार्टी गठन गर्ने यो दुम्लिङमा सम्भावना छ?
मैले त अब के भनौँ, यहाँको जनताले फैसला गर्छन् होइन। फेरि पनि म श्रम शक्ति पार्टीलाई पनि मैले आफ्नो तर्फबाट सकभर नकारात्मक लाग्दैन, सकारात्मकै मैले सोचेको छु। मेरो विचारमा त के लाग्छ भने पछि कुनै पनि पार्टी नराम्रो हुँदैन, चाहे अहिलेसम्म जो नेपालमा जति पनि पार्टीहरू छन् होइन, तर पार्टीका बिचका केही कार्यकर्ताहरू केही छन् आसेपासे, तिनीहरूले पार्टीलाई बदनाम गरिरहेका हुन्छन्। जहाँसम्म अहिलेसम्म मूल्याङ्कन गर्दाखेरि श्रम शक्ति पार्टी भनेको एउटा काम गर्ने पार्टी रहेछ भन्ने मैले बुझेको छु, यो यसले महसुस गरेको छु र मैले मूल्याङ्कन गरेको छु।
बुझ्नुभएको छ। हुन्छ हजुर, हजुरको हजुर हुन्छ हजुर, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
ल, जीवन सिंह बुढाथोकी, ठिक, मलाई समय दिनुभयो, धन्यवाद।
Thank you so much. ल हस्, thank you.
बिहानदेखि भात खानु भएको छैन, सेवाताल जानु भएको छ। यसो अहिले चाहिँ अब छिटो छिटो नै अब उहाँलाई भान्सा गरौँ भनेर। हिजो
आज चाहिँ के चाहिँ विशेष गरेर श्रमदाताहरूलाई खुवाउँदै हुनुहुन्छ
आज चाहिँ जस्तो अब उताबाट श्रमदाताको लागि भनेर हाम्रो चाहिँ अब हजुर च्याङ्ग्रा भनेर भन्नुभएको थियो, आज चाहिँ च्याङ्ग्रा नै।
दाताहरूले? ए आज च्याङ्ग्रा नै, च्याङ्ग्रा खुवाउँदै हुनुहुन्छ, बन्दोबस्त हुँदैछ।
हजुर जी हजुर, बन्दोबस्त हुँदैछ,
ओहो, निकै नै खुसी हुने भयो अब श्रमदाताहरू, किनभने पुल निर्माण पनि सम्पन्न भयो होइन।
श्रमदाताहरू सम्पन्न भयो।
अब उद्घाटन चाहिँ यही 16मा हुँदैछ, माननीयज्यूहरू आउँदै हुनुहुन्छ होइन।
हजुर
कतिको तपाईँ एक्साइटेड हुनुहुन्छ
एक्साइटेड एकदम भनि नसक्ने।
है? आज त तपाईँलाई त म त यसो हेर्छु कता फिल्म सुटिङ पो हुँदैछ कि जस्तो हिरो हिरो टाइपको देख्छु त, के हो?
यो अलिक कपडा सबै धोइदिएँ आज, टोपी सबै, अनि त्यही भएर यो अस्ति बिहेमा जुन त्यो घाँस खाएको याद आयो, अनि त्यो टोपी त्यति बेला दिनुभएको थियो यो, अनि त्यही बेरिदिएको मात्रै हो।
के हो यो? ए ल ल ठिक छ, धन्यवाद हजुरलाई।
हजुर।
ल दर्शकमानहरू, अहिले चाहिँ हाम्रो सनम सरसँग गफसप भएको छ। आज चाहिँ च्याङ्रा खुवाउँदै हुनुहुन्छ अरे। यहाँ हाम्रो सेफहरू हिजोदेखि नै उहाँहरू खालि च्याङ्रा भेडातिर बन्दोबस्त गर्नुहुँदो रहेछ यो श्रमदाताहरूको लागि। अहिले व्यस्त हुनुहुन्छ पर। यहाँनिर हाम्रो स्थानीयहरू फेरि तिनजना आम्मामामा खतरा खतरा चाहिँ नि श्रमदाताहरूलाई मिठो मिठो खाना खुवाउने, अनि त्यस पछाडि श्रमदाताहरूको लागि आवश्यक पर्ने सबै सामानहरू चाहिँ मजाले ठाउँको ठाउँ पुर्याउने हाम्रो यहाँ जीवन सरहरू हुनुहुन्छ। सर नमस्कार है।
सर नमस्ते।
तपाईँ पनि निकै किचनमा चाहिँ अनुभव रहेछ है, काटकुट गर्नदेखि लिएर होइन, हरेकमा निकै नै तपाईँको अनुभव रहेछ भन्ने कुरो बुझिन्छ होइन।
हजुर। हजुर।
अब झोलङ्गे पुल बनिसक्यो, के छ, कस्तो लागिरहेको छ, हेर्नुभयो कि छैन?
धेरै सर, बढिया, राम्रो लाग्यो।
राम्रो लाग्यो है। तपाईँ त स्थानीय पनि हुनुहुन्छ यहाँको होइन, निकै खुसी पनि हुनुहुन्छ होला होइन?
खुसी छ हजुर।
अब माननीयजी आउँदै हुनुहुन्छ उद्घाटनको लागि, कतिको तपाईँले उत्सुकता कतिको छ?
धेरै
धेरै छ है। यहाँको वरिपरि छरछिमेक आफन्तहरू के भनिरहनु भएको छ?
खुसी छन् सबै।
सबै खुसी छन् है। यो दुम्लिङ खोलामा झोलङ्गे पुलको आवश्यक थियो र बन्यो होइन, छिटै समयमा, लगभग 3 महिना पनि पुगेन होइन?
बन्यो पुगेन।
ओहो,
बढी छिटै भयो।
छिटै भयो। अब छुट्टिने दिन पनि आउँदैछ होइन?
आइसक्यो अब।
छुट्टिनु भेटिनु पनि के को नियमै हो भन्ने जस्तो होइन। अलिअलि त दुःख पनि लाग्छ होला, किनभने एउटै परिवार भएर यहाँनिर श्रमदाताहरूसँग बस्नुभयो होइन।
त्यो त हुन्छ।
जे होस् सम्झना चाहिँ आउने भयो, रहिरहने भयो होइन।
हजुर, गए पनि फोन फान सबै
हो, त्यसबाट चाहिँ सम्बन्धलाई कायम गर्ने भयो होइन। हस्, धन्यवाद। यता हाम्रो फेरि आमा स्थानीय हुनुहुन्छ, तपाईँ चाहिँ सेफको काम पनि गर्नुहुन्छ होइन?
हजुर हजुर।
के छ हजुर, आज चाहिँ च्याङ्रा खुवाउँदै हुनुहुँदो रहेछ होइन, श्रमदाताहरूलाई निकै मजाले बनाएर।
हजुर हजुर।
यो च्याङ्रा बनाउनको लागि प्याज हो?
हजुर हजुर, प्याज।
ओहो, ल गजब हुने भयो आज।
आज दह्रो खुवाइन्छ श्रमदाताहरूलाई चाहिँ।
श्रमदाताहरूलाई
कसैले क्युआर भने पनि यहाँ चाहिँ जेसुकै भने पनि श्रमदाताहरूलाई चाहिँ एकदम मजा तरिकाले खुवाउने हाम्रो चाहिँ लक्ष्य त्यही हो।
जेसुकै भने पनि
मजाले खुवाउँछौँ।
मजाले खुवाउनुहुन्छ। पुल त बन्यो नि अब।
बन्यो बन्यो, एकदम राम्रो तरिकाले।
होइन? कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।
तपाईँको त बिच गाउँ पर्छ होइन?
हजुर हजुर।
त्यहाँ बिच गाउँका तपाईँको आफन्त इष्टमित्र छरछिमेकहरू के भन्छन् पुलबारे?
सबै खुसी छन्। जहाँ चाहिँ अब त्यो 3 महिना चाहिँ त्यहाँ पुलै नहुने ठाउँमा पुल बनेको छ, सबै चाहिँ खुसी छन्। अनि माननीयजी आउँदै हुनुहुन्छ, उहाँको स्वागतको लागि पनि तयारी भइरहेछ, भइरहेछ।
तयारी भइरहेछ है?
अनि उहाँ चाहिँ कहिले आउँछन्, कति बेला आउँछन् भनेर यहाँको जनताहरू चाहिँ आतुर छन् उहाँलाई welcome गर्नको लागि। अनि हाम्रो गाउँ दुम्लिङको सबै जनताहरू चाहिँ अब यार्सागुम्बाबाट फर्किसकेका छन्, उहाँलाई चाहिँ स्वागत गर्नलाई चाहिँ सबै आतुर छन्।
भनेपछि 16 गते भव्य हुने भयो है उद्घाटन।
भव्य हुन्छ, भव्य हुन्छ।
स्वागत पनि गरिन्छ होइन, त्यस पछाडि उहाँको विचारहरू पनि सुनिन्छ, अनि नाचगान पनि चल्छ होला।
चल्छ चल्छ
होइन? त्यो दिन त तपाईँको निकै यहाँनिर च्याङ्राहरू पनि निकै ढल्ने, भेडाहरू पनि ढल्ने भन्ने कुरा छ होइन, 4-5वटै ढल्ने भन्ने कुरा छ।
ढल्छ, त्यही दिन रमाइलो हुन्छ,
रमाइलो हुन्छ। त्यस पछाडि 17 गतेदेखि तपाईँहरूले बिदाई गर्नुहुन्छ श्रमदाताहरूलाई होइन?
17 गते चाहिँ बाई बाई त भन्नुपर्छ।
बाई बाई भन्ने, त्यस पछाडि चाहिँ फोनबाट मात्रै सम्पर्क हुन्छ होइन?
तर पनि हामी पनि बिदाई गरिसकेपछि हामी पनि त्यहाँ पूर्वतिर आउने कुरा भइरहेछ।
ए तपाईँहरू पनि?
हामी पनि आउँछौँ।
ओहो, ल खुसीको कुरा हो, खुसीको खबर सुनाउनु भयो। तपाईँहरू पनि पूर्व आउनु होला, त्यहाँनिर थुप्रै श्रमदानबाट बनेको संरचनाहरू छ, घुम्नु होला, भिजिट गर्नु होला होइन?
फेरि हामी चाहिँ श्रमदानमै जाने हो कि पूर्व पनि
ए श्रमदान पनि? ओहो, ल
श्रमदानमै जाने हो, घुम्न होइन त्यहाँ।
ल निकै गजबको कुरा गर्नुभयो। तपाईँको नाम?
मेरो चाहिँ प्रभात बुढाथोकी, यहाँको स्थानीय
स्थानीय हुनुहुन्छ होइन? ल धन्यवाद तपाईँलाई।
धन्यवाद धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ पुल बनिसक्यो। यहाँको स्थानीयवासीहरू के भन्नुहुन्छ भनेर चाहिँ हामीले उहाँहरूसँग चाहिँ प्रतिक्रियाहरू लिइरहेको छौँ। र यहाँनिर हाम्रो स्थानीय त होइन, उहाँ श्रमदाता हुनुहुन्छ, तर उहाँ चाहिँ श्रमदातालाई खाना खुवाउने ठुलो सेफ हुनुहुन्छ। नमस्कार सुनिल सर।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै कुशल।
आज पनि फेरि च्याङ्ग्रा?
च्याङ्ग्रै हजुर।
ओहो, दाताहरूले खालि च्याङ्ग्रा खुवाउनु, भेडा खुवाउनु भन्नुहुन्छ, तपाईँहरूले चाहिँ खुवाएको खुवाएकै।
हजुर। हजुर, हामी चाहिँ खुवाएको खुवाएको।
अहिले के बनाउँदै हुनुहुन्छ?
अब फोहोरफार भयो,
अब काटकुट मात्रै बाँकी रह्यो।
गर्ने, अनि त्यहाँदेखि पकाउन थाल्ने।
हजुर, अहिले श्रमदाताहरू खासै देखिँदैन।
श्रमदाताहरू आज चाहिँ के कोहीले चाहिँ रेस्ट गर्नुभएको छ। उहाँहरू चाहिँ शिवताल भन्ने एउटा यहाँनिर धार्मिक स्थल रहेछ, अनि त्यो डाँडामा, त्यो डाँडा चाहिँ अनि घुम्नु जानुभएको छ।
हजुर।
कोही चाहिँ अब 4G जानुभएको छ।
अब पुल त बनिसक्यो।
पुल बनिसक्यो।
होइन?
आज पुलमा वृक्षारोपण, फुल रोपण पनि भयो।
भयो त्यहाँनिर, होइन?
यहाँका स्थानीय विद्यार्थीहरू आएर उहाँहरूले चाहिँ रोप्नु भएको छ।
हजुर।
विद्यार्थीहरूले।
अब चाहिँ तपाईँहरूले चाहिँ खाना बेलुकाको लागि तयारी गर्दै हुनुहुन्छ, होइन?
हामी तयारी गर्दैछौँ।
अब छुट्टिने बेला पनि भइसक्यो नि।
छुट्टिने बेला भयो।
अब यहाँ तपाईँको त झन् टिमहरू हेर्नुहोस्, यहाँनिर हुनुहुन्छ, होइन?
मेरो बेस्ट फ्रेन्डहरू छन् नि त यहाँ कुकमा साथ दिनेहरू, उहाँहरूलाई पनि यहाँ साथ दिँदै गर्दैछौँ। अनि उहाँहरूलाई बिदा गर्नु, उहाँहरूले बिदा गर्नुभन्दा मैले चाहिँ बिदा कसरी दिउँ भन्ने भइरहेछ कि।
अब जे होस्, अब सुदूरपश्चिमको साथीहरूसँग छुट्टिने भयो।
पूर्व र सुदूरपश्चिमको माया अब यस्तो बसेछ, कसरी छुट्यौँ भन्ने कुरामा यहाँ भइरहेछ।
भइरहेछ है। भनेपछि अब त्यो दिन चाहिँ धेर छैन, होइन? निकै अब दुःखद बिदाई होला जस्तो छ कि के छ?
बिदा त अब
सुनिल सरको कतिको तपाईँले मिस गर्नुहुन्छ उहाँ गइसकेपछि?
उहाँलाई त धेरै मिस गर्छौँ नि। बिहान 7 बजीभन्दा पछाडि नआएपछि कहाँ गयो खोज्नै जानुपर्छ नि उहाँलाई त। त्यतिको माया छ नि हाम्रो त।
ए ल हुन्छ, धन्यवाद। ल ल सुनिल सर धन्यवाद। ल है, यहाँ यसरी काम हुँदैछ धमाधम। श्रमदातालाई चाहिँ नि आज च्याङ्ग्रा खुवाउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो कुकहरू सेफहरू हुनुहुन्छ। ल सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। पुल सम्पन्न भइसकेको छ र उद्घाटनको मिति पनि तय भइसकेको छ। यही असार 16 गते माननीयज्यू र श्रम संस्कृति पार्टीका केन्द्रीय तहका पदाधिकारीहरू पनि आउँदै हुनुहुन्छ। मैले सबै सबै चाहिँ नि यहाँको स्थानीयवासीहरूसँग अन्तरङ्ग कुराकानी गरेको छु। उहाँलाई पुल बनिसक्यो, के छ धारणा, के छ विचार, सबै सबै सोधेको छु। भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँ चाहिँ टिमुरको बोट छ, एकदम मजाले फलिरहेको छ टिमुर। ल हेर्नुहोस् है, गजबले फलिरहेको छ। ल दर्शक महानुभावहरू, पारिपट्टि जुन मैले तपाईँलाई देखाइरहेको छु, यो चाहिँ इन्डियाको बाटो हो। यो चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरा र चाइना जाने बाटो हो भने महाकाली बगिरहेको छ। यो तल देखाइरहेको छु, यो महाकाली हो। महाकालीदेखि पारी चाहिँ इन्डिया र वारी चाहिँ नेपाल हो। र नेपालको गाउँ म तपाईँलाई देखाउँछु। अत्यन्तै सुन्दर गाउँ छ, बस्ती। ल हेर्नुहोस्, दुम्लिङ, म तपाईँलाई देखाइरहेको छु। दुम्लिङ गाउँको नाम दुम्लिङ हो र तल्लो दुम्लिङ र माथिल्लो दुम्लिङ छ यहाँनिर चाहिँ। र तल्लो दुम्लिङ हुँदै चाहिँ बाटो गइरहेको छ भने माथिल्लो दुम्लिङ चाहिँ चौरा, जहाँ चाहिँ चौरादेखि ठ्याक्कै 1 किलोमिटर जति माथि दुम्लिङ खोलामा चाहिँ झोलुङ्गे पुल निर्माण भइरहेको छ। म तपाईँलाई यो एकदमै सुन्दर बस्ती, सुन्दर गाउँ पनि म देखाइरहेको छु। ल हेर्नुहोस्, माथिल्लो दुम्लिङ हो यो जुन देखाइरहेको छु। ल यो चाहिँ तल्लो दुम्लिङ, तल्लो दुम्लिङको बस्ती हो यो, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी छ भने यतातिर पनि छ। ल हेर्नुहोस्, यहाँ तल बस्ती, यो चाहिँ तल्लो दुम्लिङ भन्छ होइन, यो महाकालीको छेउमै छ। ल यसरी म देखाइरहेको छु भने माथि चाहिँ माथिल्लो दुम्लिङ र यो चाहिँ 4G डाँडा जाने बाटो है। यो चाहिँ एकदमै टाढा छ 4G डाँडा। दुम्लिङको चौराबाट 1 घन्टा लाग्छ। यो बाटो हो, 4G जाने बाटो यो चाहिँ। ल 4G जाने बाटो हेर्नुहोस् है, यस्तो छ। ल यसरी चाहिँ 4G डाँडामा जहाँ चाहिँ नेट चल्छ र भिडियोहरू अपलोड गर्ने ठाउँ जाने बाटो है यो चाहिँ। हेर्नुहोस् ल।
ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ चौरा भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। हेर्नुहोस्, अत्यन्तै राम्रो छ। यो चौरामै श्रमदाताहरूको बेस क्याम्प पनि छ यहाँ माथि। ल हेर्नुहोस् है, यस्तो छ यहाँको, अत्यन्तै सुन्दर छ, भौगोलिक हिसाबले अत्यन्तै ब्युटिफुल सुन्दर छ। मैले तपाईँहरूलाई सबै यहाँको मनोरम दृश्यहरू, यहाँको गाउँ, यहाँको बस्ती र यहाँको स्थानीयहरूको विचारहरू पनि मैले राखिसकेको छु भने अब झोलङ्गे पुल निर्माण भइसकेको छ, सम्पन्न भएको छ। अब उद्घाटनको लागि यही असार 16 गते माननीयज्यू आउँदै हुनुहुन्छ। ल, सबैलाई मेरो एकदमै धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु र म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद। म राई कैलाश, कोका अनलाइन मिडिया। सधैँ माया गर्नुहोला, सधैँ सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। मेरो फेसबुकमा पनि राई कैलाश। Thank you so much for watching.